राजधानी लगायतका निजी कागजपत्र नियन्त्रणमा लिएर जापान आएका सयौं नेपाली विद्यार्थीमाथि यौन शोषण भइरहेको तथ्य सार्वजनिक भएको छ। नेपाली दलाल तथा शैक्षिक परामर्शदाता कम्पनीसँगको मिलेमतोमा जापान सरकारले प्रदान गर्ने जाइरियु कार्ड, बीमा कार्ड समेत स्कुलले खोसेर नेपाली युवतीहरूमाथि यौन शोषण भएको वास्तविकता सार्वजनिक भएको हो। जापानको ओकिनावा टापुमा अध्ययनरत नेपालीहरू यसरी पीडित बनेका हुन्। भाषा विद्यालयमा पढ्न आएका विद्यार्थी विभिन्न बहानामा भाग्न थालेको भन्दै सो क्षेत्रका स्कुलहरूले यस्तो कदम चालेको बताएका छन्। नेपालीलाई ओकिनावासम्म पुर्याउने नेपाली दलाल तथा शैक्षिक परामर्शदाता संस्थाहरूकै सल्लाहमा उनीहरूका कागजपत्र खोसेर मानवाधिकारको चरम उल्लङ्घन गरिएको जापानी संचार माध्यमहरूले उल्लेख गरेका छन्। निजी जीवनसँग सम्बन्धित जाइरियु तथा बीमा कार्ड विद्यालयले नियन्त्रणमा लिनु गैर कानूनी हो। नेपाली दलाल तथा परामर्शदाता कम्पनीकै सल्लाहमा बाध्य भएर विद्यालयहरूले यस्तो कदम चालेको बताएका छन्। स्थानीय ओकिनावा टाइम्सले भनेको छ। अध्ययनका लागि आएका 2000 भन्दा बढी नेपाली ओकिनावामा बसोबास गर्छन्। यीमध्ये धेरैजसो युवती छन्। उनीहरूमध्ये अधिकांश कागजपत्र आफूसँग छैन। सो पत्रिकाले एक वर्ष लगाएर गरेको खोजले नेपाली युवतीमाथि यौन शोषण गर्न निजी कागजात कब्जामा लिएको तथ्य बाहिर आएको छ। जापानमा यति ठूलो संख्यामा नेपाली युवतीको यौन शोषण भइरहेको घटना पहिलो पटक सार्वजनिक भएको हो।